नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन टियुको रेगुलर अपडेटमा। दर्शकबिन एनपिएल सिजन 2 को लागि निकै नै यहाँ भव्य तयारी भएको देख्न सकिन्छ। जुन हाम्रो चाहिँ यहाँ पहिला यो राखिएको संरचना थियो, यो ट्रस थियो, यहाँ कुर्सीहरू थियो। अहिले यहाँ माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्टेज टाइपको बनाएर यसमा चाहिँ एक लाइन कुर्सीहरू सर्लक्कै देखिसकेको देख्न सक्नुहुन्छ। यहाँ स्टेज माथि रातो कार्पेट साथसाथै यतातिर चाहिँ कुर्सीहरू चाहिँ ढपक्कै राखिसकेको देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो लस्करै दर्शकबिन त्यहाँ छेउसम्म नै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो कुर्सीको जुन यो राख्ने लहर चलिरहेको छ, एक स्टेप चाहिँ राखिसकेको, दोस्रो स्टेपको लागि बिचबिचतिर अलिअलि राखेको देख्न सकिन्छ भने यसै गरी यो माथि कुर्सीहरू राखिनेछ, यतापट्टिको स्पेसमा पनि राखिनेछ, साथै यसको मुनि पनि राखिनेछ। तर यसपालि चाहिँ यसमा अलिक फरक ढङ्गले कुर्सी राख्ने काम चलिरहेको छ। साथीहरू यसरी यहाँ देख्न सक्नुहुन्छ 6 नम्बरमा लाइट जडानको लागि प्राविधिक टिम चाहिँ आज बिहानै चिया नास्ता नगरिकन चाहिँ बिहानै माथि गइसक्नु भएको छ भने यसमा अब 10वटा लाइट जोड्न बाँकी छ र त्यो 10वटा लाइट चाहिँ खाना खानुभन्दा अगाडि नै कम्प्लिट गरेर त्यसपछि यसमा एमिङको काम अगाडि बढ्नेछ भने आज नै यसमा यो लाइट टेस्टिङको काम पनि अगाडि बढ्नेछ भन्ने जानकारी पाएका छौँ र त्यो अपडेट तपाईँहरूमा फेरि बेलुका लिएर आउने नै छु यो टेस्टिङ भएको खण्डमा। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ टिम चाहिँ अब माथि पुगिसकेको छ र यो माथि पुगेसँगै अब लाइट जडानको काम आज शुभ बिहानैदेखि चाहिँ सुरु भइसकेको छ र सम्पूर्ण यो टिमलाई शुभकामना आजको लागि। र आज दिउँसोको अपडेटमा तपाईँहरूले चाहिँ निकै नै ढकमक्क लाइट जडान भएको अपडेट देख्न सक्नुहुन्छ यो 6मा र 4मा। दर्शकबिन जुन हाम्रो यो 6 नम्बरमा लाइट जडानको काम निरन्तर चलिरहेको छ। आज बिहानै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टिम चाहिँ आज 6:30 बजे नै यहाँ आएर रेडी अवस्थामा अब माथि जानलाई यहाँ सेफ्टी बेल्टहरू लाउने क्रम चलिरहेको छ र भने यसमा चाहिँ हाम्रो टोटल 17वटा लाइट जडान कम्प्लिट भइसकेको छ र केहीमा 10वटामा चाहिँ एमिङको काम पनि सकिसकेको छ भने आज अब यसमा मात्र 10वटा लाइट जडान गर्न बाँकी छ र यो 10वटा लाइट अब खाना खानुभन्दा अगाडि नै कम्प्लिट हुनेछ र 4मा पनि 45वटा लाइट कम्प्लिट भइसकेको छ, 45 भने त्यसमा पनि आज कम्प्लिट हुनेछ र साथै आज 2 नम्बरमा पनि लाइट जडानको काम अगाडि बढ्नेछ आज नै भनेर जानकारी पाएका छौँ र 2 नम्बरमा पनि दुईटा टिम माथि जानेछ र एकैसाथ दुईवटा लाइट जडान हुनेछ भने एउटा टिमले 15-20 को एभरेजमा लाइट जडान गर्नेछ र दुईटा टिमले गर्दा चाहिँ 30, 35, 40 को हाराहारीमा चाहिँ लाइट जडान हुनेछ एकै दिनमा भने यो एउटा हाइमास्ट पोलमा 2 दिनमा चाहिँ लाइट जडानको काम कम्प्लिट हुने देखिन्छ। र लाइट जडानको लागि 6 नम्बरमा जुन हाम्रो बाँकी 10वटा लाइट छ त्यो जोड्नुको लागि साथीहरू टिम माथि गइसकेको छ र आज बिहानैदेखि चाहिँ काम अघि बढिसकेको छ लाइट जडानको। साथै यो देख्न सक्नुहुन्छ तपाईँहरूले यो GMR कम्पनीबाट आएको लाइटहरू, यो बाक्स प्याकिङ यो यहीँ खोलिन्छ भने यसको फ्रेमहरू पनि नटबोल्टहरू पनि यहीँ यसरी जोड्ने काम हुन्छ र यो तल यो सम्पूर्ण यो लाइटको सेटिङ मिलाएर माथि पठाइनेछ र माथि यसको कनेक्सन साथसाथै अनि त्यहाँ नटबोल्टहरू राख्ने र कस्ने काम चाहिँ माथि गरिनेछ। यो हो हाम्रो 4 नम्बरमा रहेको हाइमास्ट पोल। यसमा निकै नै लाइटहरू जडान भइसकेको देख्न सकिन्छ। दर्शकबिन जुन हाम्रो यो 4 नम्बरमा हाइमास्ट पोलमा चाहिँ लाइटहरू निकै नै जडान भइसकेको छ। यसमा चाहिँ लगभग 40-45 को हाराहारीमा लाइटहरू जडान भइसकेको छ भने यसमा आज दुईवटा टिमले लाइट जडानको लागि काम गर्नेछ। हिजो नै दुईटा टिम माथि गइसकेको थियो भने हिजो निकै नै यसमा लाइट जडान भइसकेको छ र आज चाहिँ बेलुकासम्ममा दुईवटा टिमले यो लाइट जडानको काम कम्प्लिट गर्नेछ 4 नम्बरमा र 4मा पनि कम्प्लिट हुनेछ, 6मा पनि कम्प्लिट हुनेछ भने आज जुन हाम्रो नयाँ टिम आउने कुरा छ, नयाँ टिम चाहिँ समयमै पुगेको खण्डमा 3-2बाट पनि काम अगाडि बढ्नेछ। जुन 3 र 2मा चाहिँ लिफ्ट तलमाथि गर्ने लिफ्ट चाहिँ 2मा कम्प्लिट भइसकेको छ भने 3मा चाहिँ बनाउने काम चलिरहेको छ। यसरी कुनैमा चाहिँ सिङ्गल सिङ्गल र कुनैमा डबल, उतापट्टिकोमा प्राय डबल ढपक्कै लगाइसकेको देख्न सकिन्छ साथीहरू। जुन हाम्रो यो 5 नम्बरमा देखिएको यो लाइट जडान सम्पन्न ब्लक छ, यो हाइमास्ट पोल छ, यसमा चाहिँ सम्पूर्ण लाइटहरू कम्प्लिट भएसँगै यसमा एमिङको काम पनि कम्प्लिट भइसकेको छ भने हिजो टेस्टिङको काम जुन यहाँ बालेर ग्राउन्डमा मार्किङ गरिएको त्यो सानसानो झन्डाहरू, नम्बरसहितको झन्डाहरू थियो, त्यो सम्पूर्ण सफल भइसकेको छ, परीक्षण सफल भइसकेको छ। यसको लागि सम्पूर्ण फ्लडलाइट टिम र नेपाली क्रिकेट फ्यानहरू सबैलाई खुसीको खबर र एकदमै धन्यवाद। र आज दर्शकवृन्द अब यसमा लगभग सबै काम कम्प्लिट भइसकेको यो 5 नम्बर हो भने 6 नम्बर र 4 नम्बरमा चाहिँ भारी सङ्ख्यामा जनशक्ति परिचालन गरिएको छ र काम पनि हिजो निकै नै देखिएको छ। दर्शकवृन्द अहिले यहाँ 3 नम्बरमा चाहिँ तपाईहरुले यो देखिरहेको 3 नम्बरको दृश्य हो भने यसमा चाहिँ अहिले केबलिङको काम चलिरहेको छ र यसमा लाइट जडानको लागि हाम्रो त्यो दुईवटा पोलमा लाइट जडान सकेपछि अनि टिम यतातिर आउनेछ। यसमा अहिले केबलहरू तपाईहरुले देख्न सक्नुहुन्छ। यो जुन हाम्रो यो पोल छ, पोलको साइडबाट मुनिबाट यो निकालेर यो फाउन्डेसनको मुनिबाट चाहिँ यसरी जोड्ने काम भइरहेको छ। दुईवटामा चाहिँ कम्प्लिट भइसकेको छ यो 3 नम्बरमा भने अब यता दुईवटा बाँकी रहेको छ र यतातिर यसरी यो केबलहरू चाहिँ पहिले नै अन्डरग्राउन्ड गरेर पावर हाउससम्म छोडेको थियो। साथै दर्शकवृन्द एउटा अर्को खुसीको खबर छ, हाम्रो प्रत्येक हाइमास्ट पोलको लागि यो लिफ्ट बनाउने काम यहाँ भइरहेको छ। यहाँ रेडी भएको पनि तपाईहरुले देख्न सक्नुहुन्छ। पहिला चाहिँ हाम्रो बाहिरबाटै इन्डियाबाट नै दुईवटा लिफ्ट आएको थियो भने अहिले चाहिँ यतै बनाउने काम चलिरहेको छ। यहाँ देखिरहेको दृश्य 3 नम्बरको लागि हो भने आज अर्को खुसीको खबर पनि छ। दुईवटा टिम, हाम्रो थप टिम दुईवटा यो लाइट जोड्ने टिम आज आइपुग्नेछ र तीनवटा टिम चाहिँ अहिले भइसकेको छ भने दुईवटा टिम थप भएको खण्डमा टोटल 5वटा टिम चाहिँ रहनेछ। र जुन हाम्रो यो टियु क्रिकेट स्टेडियमको इस्ट जोनतिरको प्यारापिट बिल्डिङ छ, यतातिर पनि यो हाम्रो भर्याङतिर यता र उतापट्टिबाट यो जाली आउने काम, यो साइडबाट जाली, यो साइडबाट जाली लगाएर कभर गरिसकेको छ। र टोयलेट बनाउने काम चाहिँ निरन्तर चलिरहेको छ। अहिले टोयलेटको लागि चाहिँ पाइपहरू हाल्ने काम भइरहेको छ। त्यो र साथै अब गेम सुरु हुनु मात्र 6 दिन बाँकी छ भने संरचनाहरू चाहिँ बनेको बनै छ। साथीहरू यता देख्न सक्नुहुन्छ जुन हाम्रो यो टोयलेट छ, टोयलेटको लागि चाहिँ यतातिर यसरी चाहिँ यो पाइपहरू राखेर माथि इँटा लगाइसकेको छ भने अब माथि ट्रसको काम हुनेछ। र यसरी नै अहिले तीनवटामा बनाइसकेको छ। एउटा हाम्रो यो इस्ट जोन पछाडि भयो भने दुईवटा चाहिँ माथिपट्टि बनाइसकेको र एउटा चाहिँ माथि अझ बनाउनु बाँकी रहेको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ 2 नम्बरमा यसमा केबलिङको काम सकेसँगै लाइट जडानको लागि यहाँ लिफ्ट पनि रेडी पारिसकेको छ भने लाइट जडान गर्ने टिम पनि अहिले हाम्रो टियुमा आइपुगेको देख्न सक्नुहुन्छ। अहिले पछिल्लो चरणमा लाइट जडानले एकदमै तीव्रता पाएको देख्न सकिन्छ भन्ने साथीहरू यहाँ तपाईँहरूले यो देखिरहेको यो 2 नम्बरको दृश्य, यसमा लिफ्टहरू रेडी गरिसकेको छ र अब लाइट जडानको लागि यतातिरबाट पनि टिम अगाडि बढ्नेछ। टिम थप भइरहेको छ र यो लिफ्ट जोडेसँगै यसमा टेस्टिङको काम, यो लिफ्ट टेस्टिङको काम पनि भइसकेको छ भने केबलहरू चाहिँ यसरी हाइमास्ट पोलबाट फाउन्डेसनको मुनिबाट चाहिँ अन्डरग्राउन्ड गरिसकेको अवस्था पनि छ। र साथीहरू, अब एउटै दिनमा, एकै दिनमा 5-6 वटा टिमले 2-3 वटा हाइमास्ट पोलमा चाहिँ लाइट जडान गरेको देख्न सकिनेछ आजदेखि। साथै यतापट्टि पनि देख्न सक्नुहुन्छ, जुन यो हाम्रो यो बोर्ड राखेको भवन छ त्यसको यतापट्टि र यो पुरानो कुर्सी राख्ने ठाउँको बिचमा यहाँ हाम्रो स्पेस थियो भने यसमा पनि यतापट्टिको जस्तै जुन हाम्रो यतापट्टि यो देखिएको ट्रस छ, यो भाग छ, सेम यसरी नै यो भागमा पनि ट्रस बनाइसकेको छ भने यसमा अब प्लाइ राख्ने काम सुरु भइसकेको छ। यहाँ प्लाइ पनि देख्न सक्नुहुन्छ र यही अनुसार यताको जुन हाम्रो यो कुर्सी राखिएको भाग छ यही अनुसारले यता पनि कुर्सी प्लानिङ गरिनेछ। यहाँ माथि देख्न सक्नुहुन्छ भिआइपीको इन्ट्री भइसकेको छ। र दर्शकवृन्द, जुन हाम्रो यो कुर्सीहरू छ, यो पुरानो कुर्सीहरू, यो कुर्सीहरू चाहिँ यहाँ भण्डारण गरिएको थियो भने यताबाट साइडमा निकालिसकेको छ र अब यो कुर्सीहरू यतातिर सेटिङ हुनेछ। अहिले माथि काम चलिरहेको छ, माथि कुर्सी लाउने काम चलिरहेको छ र माथिको यो कुर्सी लाउने काम कम्प्लिट हुने बित्तिकै अनि त्यसपछि यो कुर्सीहरू यता जडान हुनेछ। फेरि यता बनिरहेको संरचना मुनि र माथि यतातिर पनि हुनेछ। साथीहरू, यो चाहिँ हाम्रो इस्ट जोन यो माथिपट्टि बनाएको यो संरचना जुन यो तिनवटा बनाउने कुरा थियो, यहाँ तिनवटा तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा साइडपट्टि, एउटा बिचमा र एउटा उतापट्टि गरेर यसमा कम्प्लिट भइसकेको छ भने यसमा यहाँ 3-4 वटा कुर्सी पनि राखेको देख्न सकिन्छ। अहिले यो कुर्सी राख्ने संरचना जुन हाम्रो पुरानो कुर्सीहरू छ त्यो कुर्सी राख्ने काम पनि भइरहेको छ। अगाडिको दृश्यमा पनि हाम्रो यो जुन पुरानो पहिलाको हाम्रो त्यो ट्रस छ, त्यो ट्रसमाथि पनि यसरी कुर्सीहरू चाहिँ एक लाइन सर्लक्कै राखिसकेको देख्न सकिन्छ। दर्शकबिन, अहिले मैदानतिर चाहिँ बिहानैदेखि यो ग्राउन्ड स्टाफहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पिचलाई चाहिँ ओपन गर्ने काम, अब यसमा रोलर लगाउने सुकाउने काम बिहानैदेखि जुटिसकेको छ यो काममा। र अहिले बाहिरभित्र निकै नै काम भइरहेको छ र बिहानैदेखि चाहिँ यहाँ काम सुरु भइसकेको छ भन्दै फेरि दिउँसोको अपडेट लिएर तपाईँहरूमा आउने नै छु। अहिलेलाई बिदा भए, सबैको दिन शुभ रहोस् र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै बिदा भए। जय देश जय खेल, सबैको दिन शुभ रहोस्।